घामको डर थिएन, पानीको पिर थिएन, कामको चटारो थिएन, मित्रको छल थिएन, शत्रुको त्रास थिएन, हिजोको पश्चाताप थिएन, आजको स्वार्थ थिएन, भोलिको चिन्ता थिएन, जिउनुको तनाव थिएन, मर्नुको भय थिएन। घाम लागे बरको रुख थियो, पानी आए पाकरीको फेद छँदै थियो, आँधी आए पाण्डु ओढार छँदै थियो, भोक लागे आमाका लाम्टाहरू थिए, निद लागे बाबाका पाखुरी थिए, प्यास लागे सुसैया खोला सामुन्ने थियो, सु लागे धुर्पिसको झाडी थियो, गुवा आए असुराको जङ्गल छँदै थियो। घाम मेरै अनुकूल थियो, हिउँदका चिसा दिनमा पनि पारिलो भएर लागिदिन्थ्यो। पानी मेरै अनुकूल थियो, साउनको प्रचण्ड धुपमा पनि झरी बनेर बर्सिदिन्थ्यो। हावा मेरै अनुकूल थियो, वैशाखका उराठ दिनमा पनि शीतल पवन बनेर चलिदिन्थ्यो। जुन मेरै अनुकूल थियो, जात्रा र मेलाबाट फर्किँदा टह टह बनेर टल्किदिन्थ्यो। बस त्यसभन्दा बढी अरू के नै थियो र जिन्दगी? जे थियो सबै मैसँग थियो। सबैभन्दा ठुलो कुरा त मेरी मनसरा मसँगै थिइन्। बस मनसरा हो, मेरी मनसरा मैसँग थिइन्।